वक्तव्यबाट तपाईँहरू के प्रश्न हुनुहोस् भने मैले दरबार छोडेको, मैले गद्दी छोडेको त्यो कुरालाई कम नआँक्नुहोस् भनेर सम्पूर्ण गणतन्त्रवादीहरू दलहरूलाई उहाँले राम्रोसँगले चाहिँ भनिसक्नु भएको छ। उहाँले राजसी शैलीबाट त्यो भनेको पनि नि ठुलो गाली नै हो, कम नआँक्नुहोस् है भनेर। अब यी बुच्चडहरूले बुझ्छन् बुझ्दैनन् मलाई थाहा छैन, तर अब मैले गाली गरिराख्नु पर्दैन। गाली गर्दै दिन मेरा गए पक्कै। र मैले अरू सार्वजनिक गर्ने कुराहरू जस्तो महाकालीका फाइल, अरू अरू फाइलहरू छन्, ती खोल्ने कुरा त निरन्तर गरिराख्छु।
दाइ, पोखरामा के अब तपाईँले एकदम ठुलो घोषणा गर्नु भएको छ, पोखरामा के छ त अब?
पोखरामा हाम्रो चाहना के हो भन्दाखेरि लाखौँ मान्छेको उपस्थितिमा हामी त्यहाँबाट यो देशमा व्यवस्था परिवर्तन गर्नलाई शङ्खघोष गरेर आन्दोलनको घोषणा गर्छौँ।
त्यो कार्यक्रममा राजा आउनुहुन्छ पोखरा कार्यक्रममा?
राजालाई हामीले निम्ता गर्छौँ, आउनु नआउनु राजाको कुरो हो। अब मैले आउँ भनेर भन्ने कुरो पनि भएन। पहिला मैले झापामा बोलाउँदा पनि मुन्टो हल्लाउनु भएको थियो, आउनु भएको थियो। अब अहिले मैले राजालाई भेटेको छुइनँ, राजालाई भेटिसकेपछि त्यो कुरा पनि थाहा हुन्छ।
राजाको हिजोको अभिव्यक्ति निकै महँगो पर्नेवाला छ, किनकि राजनीतिक दलका नेताहरूले प्रतिक्रिया दिएका छन् अब राजालाई थानकोट कटाउनुपर्छ भनेर।
यिनीहरूले थानकोट मलाई कटाएर हेर्नु न, के को राजालाई कटाउनु छ, यिनीहरूलाई चाहिँ अब हामी कटाउँछौँ। थानकोट यिनीहरूलाई कटाउनलाई दुर्गा प्रसाईहरूको जन्म भइसकेको छ, एक घर एक दुर्गा भइसकेका छन्।
त्यही तर तपाईँले राजालाई दरबार ल्याउँछु, म डोर्याएर ल्याउँछु भन्नुभएको छ, के आउनुहुन्छ? सम्भव छ?
हामीले नै ल्याउने हो नि त राजालाई, जनताले लिएर जाने हो, नागरिकहरूले लिएर हाम्रो गार्जेन बनाएर लिएर जाने हो। राजा नहुँदा आज हाम्रो हालत के भयो? सबैभन्दा पहिला साउदी, कतार, दुबई होइन विदेश बस्ने जम्मै नेपालीहरू अब फर्केर आउनुपर्छ यहाँ। राजा जुन दिन गद्दीमा बस्नुहुन्छ, जुन दिन व्यवस्था परिवर्तन हुन्छ, सबैजनाले विदेश छोडेर यही देशमा आएर गरी खाने वातावरण बन्छ। यो कुरा राजाले पनि बुझिसक्नु भएको छ।
त्यति अभिव्यक्ति दिनलाई राजालाई किन यति धेरै समय लाग्यो, किन राजा बोल्न हिचकिचाए भन्नुहुन्छ?
होइन, राजालाई पनि के लाग्यो भने अब दुर्गा प्रसाईं पनि के हो के हो गर्छ कि गर्दैन, विश्वास लागेन। तर दुर्गा प्रसाईलाई मैले के भने सरकारलाई, सरकार म अब आगोमा मात्रै पस्न बाँकी छ सीताको जस्तो, त्यो आगोमा पस्यो भने त डरिहाल्छु, म भगवान् होइन, अब मेरो परीक्षा कति लिनुहुन्छ भनेर मैले भनेको थिएँ कुनै दिन। जे होस्, हिजो उपयुक्त समयमा राजाले जुन वक्तव्य दिनुभएको छ, तस्करहरूलाई यतिले नै पुग्छ।
त्यो तपाईँको अभिव्यक्तिको दबाब स्वरूप राजा बोल्नु भएको त्यस भए।
राजाले त्यहाँ बोलेका कुराहरू मिलाएर राजसी शैलीमा हाम्रै कुरा त बोल्नु भएको छ नि, त्यो पढ्नुहोस् न। सबै युवा विदेशी नागरिकहरूले दुःख पाए, सबै कुरा त राजाले भनेको छ नि त।
दाइ, जस्तो भारतले राजा चाहेको कुरा तपाईँले नरेन्द्र मोदीको नाम लिनु भएको छ नि, जस्तै भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पनि
भारतलाई जोगिनुपर्छ भने राजा नेपालमा ल्याउनुपर्छ।
तर कतिपयले भन्छ दुर्गा प्रसाईं त भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग चलेको भन्ने पनि भनिन्छ बजारमा।
त्यस्तो चलेको होइन, मेरो नजिकको सम्बन्ध हो, यो कुरामा क्लियर हुँदा हुन्छ। दुर्गा प्रसाईं त्यसरी चल्दैन।
लडिन्छ है भाइ, अगाडि जाउँ, अगाडि जाउँ।
मामा अलिकति सल्लाह गर्नु पऱ्यो, घरमा आउनु नि तपाईँहरू। बेलुका भोलि बिहान आउँछौँ, 4 बजे आउँछौँ।
महारुद्र परिवारका लागि अक्षय कोष स्थापनाको निमित्त 7,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको लागि जोरदार तालीले सम्मान गरौँ।
अगाडि छिटो तिमी जाँदैनौ?
घर जाने हो?
भिड नगरिदिनु होला।
आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन चुनावती देवानज्यूलाई हार्दिक अनुरोध गर्दछौँ भने सम्मान पत्र प्रदान गरिदिनु हुन आजको यस कार्यक्रमका अध्यक्ष तथा महारुद्र परिवारका अध्यक्ष आदरणीय गुरु पवित्र भूषणज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
साथै
छौँ र भोकले लडिरहेका ती व्यक्तिहरूलाई भोजन गराउन पाउनेछौँ, प्यासीलाई पानी पिलाउन पाउनेछौँ। हामीले गरिरहेका छौँ यी कामहरू। हाम्रो डाक्टर निकोलस सर, हाम्रो सोम सर, हाम्रो युवाहरूको एउटा टिम छ। अहिले यो सबै युवा टिमहरू महारुद्र परिवारमा छौँ र यदि हजुरहरू कोही बिरामी पर्नुभयो भने, कोही भोकै सुतिराख्नु परेको छ भने, कोही पानी नै पिउन पाउनु भएको छैन भने हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। हामी हजुरहरूको लागि हौँ, हामीलाई कुनै स्वार्थ छैन।
हामी यहाँ स्वार्थका लागि बोल्ने थियौँ, गर्ने थियौँ भने अरू नै पेसा गर्थ्यौँ होला, होइन? त्यही भएर हजुरहरू सबैजनालाई भोलिका दिनमा पनि उपस्थितिका लागि हार्दिक निमन्त्रणा गर्दै सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः, सबै सुखी हौँ, सबैलाई शान्ति मिलोस् भन्दै बिदा हुन चाहन्छु। जय शम्भु, हर हर महादेव, महारुद्र भगवानको।
अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछौँ भने साथ दिनको लागि सम्पूर्ण भक्तजनहरूलाई जोरदार ताली बजाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ।
उहाँ पुग्न त मैले मान्छे चेप्नु त होला नि होइन?
प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन सङ्गीतमय कथा व्यास गुरुदेव मुक्तिनाथ सुवेदीज्यूलाई आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। कृपया जोरदार ताली बजाइदिनु होला।
साथै अतिथिको आसन ग्रहण गरिदिनु हुन कुमार बस्नेतज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हार्दिक अनुरोध गर्दछु, कृपया जोरदार ताली बजाइदिनु होला। साथसाथै आतिथ्यता ग्रहण गरिसक्नुभएका अतिथिहरूलाई खादा, माला र टोपी सहित स्वागत गरिदिनुहोला। त्यसैगरी आजको कार्यक्रमको विशिष्ट अतिथि हुनुहुन्छ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा सामाजिक अभियन्ता नागरिक बचाउ महाअभियानका संयोजक आदरणीय व्यक्तित्व।
केशव हरि गोविन्द।